शून्यतालाई फिलोसफिकली दर्शनको दृष्टिकोणबाट हेर्ने एउटा शून्यता पनि छ अथवा व्याख्या गर्ने। अर्को शून्यता भनेको चाहिँ आफूले बोध गर्ने शून्यता अलिकति अर्को हुन्छ। जस्तो इक्जाम्पलको लागि मैले 20 वर्षसम्म बुद्धिस्ट इन्स्टिट्युटमा गुम्बामा जब शून्यताको अध्ययन गरेँ, यो जुन चाहिँ माध्यमिका नागार्जुनले उहाँले नै यो गरेको, त्यति बेला मलाई के लाग्थ्यो भन्दा शून्यता भन्दाखेरि खाली होइन, एभ्रिथिङ is empty, तपाईँ खाली, म पनि खाली, सबै यो घर, बिल्डिङ, टेबल, चेयर, आत्मा सबै खाली, के पनि छैन। मतलब अब के पनि छैन भन्दाखेरि फेरि होइन, यो के पनि नभएको पनि नभएको, जस्तो कि हामीले खाली भन्दाखेरि फेरि एउटा शून्यपन आइरहेछ नि, एउटा ब्ल्याङ्क आइरहेछ नि। So that is also empty, यो पनि एम्प्टी होइन भनेर चाहिँ अलिकति त्यति बेला होइन नागार्जुनले बुझाउनु खोजेको अर्कै थियो। तर हामीले जब शून्यतालाई अध्ययन गर्दाखेरि चाहिँ हामीले मोस्ट अफ the time अब एज ए स्टुडेन्ट हामीले चाहिँ अब्जेक्टिफाई गरिदिन्छ शून्यतालाई चाहिँ, अब्जेक्टिफाई यो एउटा के भन्छ वस्तु भनौँ न होइन, सबै यो पनि खाली, यो पनि खाली, म पनि खाली, सबै खाली भनेर त्यतातिर जान्छ। अब जब मैले 10 वर्ष अगाडि मैले मेरो आफ्नो मूल गुरु पाएँ, उहाँले चित्तको स्वभावको दर्शन गराए, त्यसपछि मैले जब शून्यताको एउटा बोध गरेँ, अब यो शून्यताको बोध र मैले 20 वर्ष अध्ययन गरेको शून्यता अलिकति अर्कै भेटेँ होइन।
ए
अब कसरी भेटेँ भन्दाखेरि अब यस्तो रहेछ, जब शून्यताको बोध हुँदाखेरि चाहिँ अब यसलाई अनात्माको दर्शन हुँदैछ रहेछ होइन। अनि यो शून्यता यो हो, यो शून्य हो, यो शून्य हो, म पनि शून्य हो भन्ने एउटा छ नि, there is a one who is always analyzing, investigating हुन्छ। यो शून्यता भने यस्तो हो, उस्तो हो, सबै शून्य हो भन्ने जुन चाहिँ सोच्ने जुन चाहिँ छ, यो पनि शून्य भएर जाँदैछ जब बोध हुँदो चाहिँ।
ए हजुर।
नत्र के हुन्छ भन्दा सधैँ मैले बुझेँ शून्यता भन्दा एउटा म भन्ने एउटा छ नि, यो मैले शून्यता बुझेँ हो, मैले नागार्जुनको शून्यता सबै बुझेँ।
हजुर।
तर जब रियल लाइफमा यो शून्यतालाई एप्लिकेसनमा होइन, यो के भन्छ हामीले रियल लाइफमा चाहिँ यसलाई अब प्रयोग गर्दाखेरि चाहिँ गर्नु नसक्ने धेरैजना। जस्तो इक्जाम्पल मैले शून्यता बुझेँ अरे, 20 वर्ष मैले अध्ययन गरेँ, अब तपाईँले मलाई अलिकति केही शब्द बोलिदिएँ, म रिसाएँ।